भलाइ गर्न हामी पछि पर्नु हुँदैन। तपाईँले कसैले गाली गर्यो र गाली गरेर तपाईँसँग झगडा पनि पऱ्यो, मारपिट पनि भयो र तपाईँसँग आएर फलाना त्यो ठाउँमा जाने बाटो कता हो भनेर सोध्यो भने सिधा बताइदिनुहोस्, यतातिर पूर्व पश्चिमतिर नबताइदिनुहोस् है। हामी के गर्छौँ, यसले मलाई पिटेको थियो नि, पिट्न त मैले सक्दैन, यसले उल्टो देखाइदिनु पऱ्यो, बाटो उल्टो देखाइदिनु, उल्टो देखाइदिन्छ, त्यो बिचरा घुम्दा घुम्दा है। अब पिटौँ भने आफ्नो ठुलो बलियो छ, पिटिहाल्छ, बरु यो त यही हो मौका भने हामी के गर्छौँ, बाटो जानु छ पूर्व, हामी देखाइदिन्छौँ यताबाट सिधै यसो घुमेर जानुपर्छ, बिचरा घुमाएको घुमाएर प्रियहरू, त्यो कुरा हामी गर्नु हुँदैन। हालेलुया। त्यस कारण यहाँ बाइबल भन्दछ, शत्रुलाई प्रेम गर, घृणा गर्नेलाई भलाइ गर, अनि तपाईँलाई सराप्नेलाई के गर्ने, आशीर्वाद दियो अरे। ल कति ठुलो कुरो छ हेर्नुहोस्, आशीर्वाद दिने। यसो गरेछ त हामीले यसो गर्न सक्छ कि अझै दुईचोटि यसो गर्छौँ हामी, होइन? त्यस कारणले प्रियहरू, तपाईँलाई कसैले यसो गर्यो भने हालेलुया गर्नुहोस् है, दुईचोटि नगर्नुहोस्, यसो गर्नुहोस् है, हालेलुया। तर यसो गरेर गाली पनि गरेको होइन नि, फेरि कहिले कहिले प्रेम पनि यस्तो हुन्छ क्या, हालेलुया। कहिले कहिले प्रेम पनि मैले त भनेको नि भन्छ कि साथीलाई, त्यो रिसाएर भनेको होइन नि, फेरि तैँले मलाई यस्तो गर्ने भने फेरि तपाईँ नकुर्नु साथीलाई है। आमेन, हालेलुया। त्यस कारणले यहाँ लेखिएको छ, दुर्व्यवहार गर्नेलाई प्रार्थना गर अरे, दुर्व्यवहार गर्नेलाई। हालेलुया। तपाईँलाई कसैले दुर्व्यवहार गरेको छ भने, दुर्व्यवहार गरेको छ, दिदीबहिनीलाई टर्चर गरेको छ, दाजुभाइले कसैले झगडा गरेको छ भने, दुर्व्यवहार गरेको छ भने प्रार्थना गरिदिनु त्यसलाई है। त्यस कारणले हामी चिन्ता फिक्र गर्ने मान्छे होइनौँ, हामी परमेश्वरको जनहरू। आमेन। तपाईँसँग आज नहोला, भोलि हुन्छ। हालेलुया। तपाईँको श्रीमान, तपाईँको श्रीमती तपाईँसँग नहोला, भोलि नेपाल गएर हुन्छ। हालेलुया। यहाँ छैन भने फेरि बाटो नलाग्नुहोस्। दादा दिदीबहिनीहरू पनि छैन, वहीँ छ बिचरा, जिउँदो यिनीहरूको श्रीमान बुढोलाई मऱ्यो भनेर म त विधवा भनेर बिचरा यतातिर हिँड्छ। नगर्नुहोस् प्रियहरू है। ओ माथि बसेर डिजिटल क्यामेरा लगाइराखेको छ हामीलाई, डिजिटल क्यामेरा। हेर्नु त, यो डिजिटल पनि एकदमै डिजिटल क्यामेरा यो, बुझ्नुभयो? त्यस कारणले प्रियहरू, हामी चाहिँ के हो त, अब क्षमा दिने मान्छे हो। तपाईँलाई श्रीमानले रक्सी खाएर बक्कु रातभरि पिट्यो होला, क्षमा दिनुहोस् श्रीमानलाई, बोल्नु, प्रार्थना गर्नुहोस्, हे प्रभु मेरो बुढोलाई त्यो रक्सी खाने वाक वाक आओस्, त्यो रक्सी हेर्न मनै नलागोस्, अर्को हप्ता गएर मसँग प्रेम गरोस् भनेर प्रार्थना गर्नुहोस्। अझै धेरै खाएर खाल्टोमा परोस् नभन्नुहोस् है। त्यस कारणले प्रियहरू, हाम्रो परमेश्वर महान हुनुहुन्छ। आमेन। क्षमा, forgiveness you should be with you, त्यो चाहिँ तपाईँसँग हुनुपर्छ। प्राय संसारमा स्वार्थी हुन्छ हो, स्वार्थी। जब आमाको गर्भबाट मान्छे बच्चा निस्किन्छ बाहिर, अनि आमाको स्तन खानालाई खेलाउन लान्छ, एउटा खाएर एउटा सम्झेर अर्को ल्याइदिन्छ भने त्यो बच्चा त्यसले के थाहा, त्यो स्वार्थ अर्को ल्याइदिन्छ, त्यो पनि त्यो जुन जन्मिने बित्तिकै स्वार्थ आउँछ भने नराम्रो कुरा सिकाउनु पर्दैन, आफू अटोमेटिकली आउँछ। राम्रो कुरालाई तालिम जानुपर्छ, तालिम दिनुपर्छ, ट्रेनिङ गर्नुपर्छ नराम्रो राम्रो कुरालाई। हेर्नु त कस्तो संसार। त्यस कारणले प्रियहरू, क्षमा दिने कुरा हामीले अटोमेटिक सिक्नुपर्छ। आमेन, हालेलुया। त्यस कारण यहाँ वचनले भन्दछ, के भनेछ भने, अनि अर्को चाहिँ एकदमै ठुलो कुरो, कसैले तपाईँलाई झ्याममा गाह्रोमा हाल्यो भने के हुन्छ तपाईँ है? लौ न मैले आँखा देखेँ, मेरो आँखामा देखेको त भनेर तपाईँ गएर चकिन्छ। यता पनि हानिदिनुहोस् भन्नु सक्नु, वचनले त्यो भनेको छ, कसैले तिमीले दाहिने हाले यता पिट्यो भने अर्को पनि थापिदिनु भनेको छ। हेर्नुहोस् त, यहाँ वचन त्यो कुरो छ, तपाईँ घर गएर पढ्नुहोस्, यहाँ समय छैन है, त्यो कुरो छ। त्यो गर्नु त साह्रै होला, तर पनि त्यही भएर बाइबलले के भन्छ भने, धनी मानिसलाई विश्वास आउन गाह्रो हुन्छ अरे, बरु हात्तीलाई सियोको नाथमा बस्न सजिलो हुन्छ। भनेपछि कत्रो ठुलो कुरो होला, त्यत्रो हात्ती त्यो सियोको नाथमा बस्न सजिलो हुन्छ अरे, तर धनी मानिसलाई के हुन्छ, प्रभुमा आउन गाह्रो हुन्छ। भनेपछि प्रियहरू, यहाँ गाह्रो थाप्नु त गाह्रो पो छ हौ, छ कि छैन? तपाईँले ड्युटी गर्ने ठाउँमा भाइहरूलाई अलिकति किचकिच गर्नुहोस् त, गाडी कहाँ कहाँ ठोकाउनु थाहा छ यहाँ ड्राइभर भाइहरूलाई, गाडी पङ्चर गर्नु छ कि गाडी कसलाई गएर प्रेसिडेन्ट खोज्नु छ है। तर प्रियहरू, तपाईँ र मैले एउटा कुरा ख्याल गर्नुहोस्, तपाईँ र मैले जस्तो काम गर्यो नि त्यस्तै परिणाम आउँछ। याद गर्नुहोस् है, तपाईँ र मैले जस्तो बोल्यो त्यस्तै परिणाम आउँछ, जस्तो गर्यो त्यही इनाम आउँछ। हामीले राम्रो राम्रो अब जस्तो पनि अवस्था छ, गाली खाएको अवस्थामा पनि, हेलिएको हिचिएको होचिएको अवस्थामा पनि, सरापिएको अवस्थामा पनि, एक्लिएको अवस्थामा पनि राम्रो गर्दै जानुहोस्, तपाईँ लास्टमा गएर विजय हुन्छ। हालेलुया। तर प्रियहरू, खुसी पर्दाखेरि राम्रो गर्ने, रिस उठ्दाखेरि भत्काउनेले त्यसले फेरि नियम त्यस्तो भत्किन्छ नि जिन्दगी फेरि। याद गर्नुहोस्, यो दुनियाँ हाम्रो होइन, यो कुरा ख्याल गर्नुपर्छ। यहाँको पैसा हाम्रो पैसा होइन, यहाँको धन सम्पत्ति हाम्रो होइन। यहीँ आएको थियो, यहीँ चलायो, यहीँ पायो, यहीँ छोडेर जस्तो आएको थियो त्यस्तै जानुपर्छ। के बोकेर जान्छौँ हामी सुकेस हालेर माथि जाँदाखेरि? मैले त प्रभु 50 वर्षमा कमाएको 10,000 डिनरसम्म त लान्छु भनेर लान पाउँछ? पाउँदैन प्रियहरू, पाइँदैन। त्यस कारणले हाम्रो जीवनमा भएको कुराहरू एकदमै विचार गर्नुपर्ने हुन्छ। अनि यहाँ के भन्छ भने अर्को कुरा, तिम्रो खास्टो खोज्नेलाई दौरा पनि निकालेर दियो अरे। कति अचम्मको वचन छ हेर्नुहोस् त। के हामी दिन सक्छौँ? कहाँको सर्नु नि, मेरो छोरा उहाँ नाङ्गै छ भनेर के गरिदिन्छौँ नि? सानो भएको कपडा पनि राख्छ भने यहाँ दुब्लाएर लगाउने भनेर, ठुलो भएको कपडा राख्छ, किन ल्यायो ठुलो भयो, पछि मोटाउँछ हुन्छ भनेर थन्काइराख्छ। त्यो आफ्नो ठुलोलाई दिनु ल भाइ, मैले ठुलो भयो तँलाई लगाऊ भनेर नि, नाङ्गो दिनु नि, होइन? होइन, नो। बासी भात बस्यो, साथी भोकै छ भोलि खान्छ भनेर फ्रिजमा कोच्याउँछ। के त्यो क्षमाको मान्छे हो? बिचरा साथी उसले त खान्थ्यो नि, तर दिँदैन। तर प्रिय वचनले भन्छ तिम्रो खास्टो खस्न के भन्छ, दौरा निकाल्दै भन्छ। अर्को छ, कसैले तिमीलाई आधा बाटोसम्म घिसाएर लग्यो भने पुरै गइदिनुहोस् भनेको छ। फेरि दिदी पनि ख्याल गर्नु होला, बेदुले तपाईँलाई आधा बाटो म त तिम्रै कोठामा गइदिनु, सुरु सुरु जानु होला नि। फेरि हाम्रो जिल्लै भाषाले त बेदुले उठाउने चलन छ कि, राम्रो दिदीबहिनी देखेपछि कताबाट आउँदो रहेछ त्यो मोरहरू आएर गाडीमा हालिहाल्छ पो त है। अनि फेरि म त हाम्रो पास्टरले त हाम्रो वचनले बाइबलले यसो भनेको छ, आधाले पुरै जा भनेको छ, म त जान्छु भनेर सिधै गइदिने होला नि है। अलिकति के गर्नु, दिमाग युज गर्नु पर्यो। हामी कहाँ जानुपर्ने हामी हेर्नुपर्छ। दाजु दिदीबहिनी मात्रै होइन, दाजु पनि हुँदो रहेछ। म आफै परेको छु। आजभन्दा 10 वर्ष पहिला म सालमियामा काम गर्थेँ। सालमियातिर त कोही केटीहरू त्यो खाएर पिएर के भन्छ त्यसलाई के भन्छ, अमिर बापको बिग्रियो औलादहरू होइन, त्यो गुट बनेर आउँछन् 3-4 जना त्यो केटीहरू क्या, केटाहरू त छोडेछ भने केटा त भइहाल्यो, त्यो त कुरा गर्नै भएन, त्यो त अब थाहा भएको कुरो हो, हाम्रो गाउँमा पनि घरमा पनि हुन्छ। तर यहाँ चाहिँ अनि रमजानको समय थियो, रमजानको समय त्यो खाने बेला त सुनसाफ हुन्छ, कोही पनि आउँदैन होइन, यिनीहरू सबै घर आएको हुन्छ। अनि 4-5 जना, 3 जना 4 जना थियो केटीहरू, भर्खर भर्खर 18-19 वर्षको केटीहरू होला, त्यही मातिएको केटीहरू क्या, सायद बुढाले छोडेको अर्को थियो के थाहा, अब सोध्ने कुरो त भएन, तँलाई बुढोको छोडेको भने त भन्नु त भएन है। अनि म सालमीमा काम गर्थेँ मार्केटमा, त्यहाँ सबै खानासाना खाना गयो। अनि म चाहिँ अब हामी त अब मुस्लिम उनीहरू त खाना, हामी त बाहिर, म यसो बाहिर घुम्नु पऱ्यो भनेर निस्केको त 3 जना केटी 4 जना केटीहरू त अब गाडीमा बस भन्छ त, बस भने त आजसम्म पुरै जा भन्थ्यो, त्यो त भन्नु गर्नु भएन है। गाडीमा बस भयो, कोहीले तान्न नि आउँछ, मेरो पालो बाघै पुतुतुई, यो चाहिँ गरिदिनु चाहिँ होइन। मैले पहिले पनि सुनेको थियो, समुद्रमा मारेर समुद्रले फालिदिन्छ अरे भन्ने सुनेको थियो, केटा भए पनि भन्ने सुनेको थियो। यो त हो रहेछ के भने भित्र पसिहाल्यो ढोका बनाउनु बुटुट गरेर सुन हातमा गाली गर्दै थियो, के भन्यो अब बुझेको हो, धेरै बेर बुझिएन, पछि गयो भित्र धन्यवाद भनेर है। त्यस कारणले प्रियहरू हामी जहाँ जानुपर्ने हो हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। र यहाँ अर्को कुरो छ, माग्नेलाई देऊ भनेको छ। हाम्रो घरमा सधैँ ढोका ढाक्न आउँछ, यो त सधैँ माग्न आउँछ भने ढोकै खोल्दिनँ प्रियहरू। यो कुरो त थाहा छ है। अनि बाटोमा पनि हाम्रो घर बिल्डिङ मुनि त एउटा बुढो त झन् 12 बजी त्यहीँ बसिरहेको हुन्छ, त्यो के के दाँत मार्ने त्यो सिन्का हुँदो रहेछ, त्यो लिएर बसिरहेको हुन्छ।
अनि माग्यो दिनु कति दिनु, अब त्यो त न्याप्दै कमाउँदै दिनु पऱ्यो कि त छैन भन्नु पऱ्यो। अब बाजेले भनेछ, बाजेले माग्नु दियो भनेछ, अब सधैँ मागिरहेको कति दिनु त त्यो है। अचम्म छ कि वचन होइन, परमेश्वर वचन अचम्मको छ। हालेलुया। त्यस कारणले प्रियहरू, हामी यहाँ एउटा विवेकशील प्राणी परमेश्वरको जन हामी, हाम्रो कुराहरू के हो त? असल जमिनमा परोस्। आमेन। हाम्रो कुराहरू, हाम्रो चिजहरू, हाम्रो पैसाहरू असल जमिनमा परोस्, त्यहाँ त्यसले फल फलोस्। आमेन। त्यस कारणले प्रियहरू, यहाँ शत्रुप्रतिको प्रेम चाहिँ त्यो छ। अब एउटा कुरो छ फेरि, शत्रुप्रतिको प्रेम भनेर प्रेम गरेर त भनेको छ। एफिसी 6:12 पद पढिदिनुहोस् त एउटाले। त्यहाँ अचम्मको शत्रु छ फेरि, त्यो शत्रुलाई हामी कसरी प्रेम गर्ने त है?
किनकि हामीहरूले युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका शारीरिक र शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्ध हो।
हाम्रो शत्रु त त्यो पो त। के मेरो शत्रु हाम्रो बहिनी हो त? होइन नि। के मेरो शत्रु हाम्रो भाइ हो त? होइन नि। तर हामीले कसै कसैले नामाकरण त दिएको छ, केही छैन। हाम्रै अगुवाजनहरू, हाम्रै विश्वासीहरूले मेरो शत्रु पनि भन्छन्। सायद हामीले यही यस्तो पो देख्यो कि उनीहरूले है। यो 12 पदमा यसो लेखेको छ, एफिसी 6:12 हेर्नुहोस् है, के भनेको छ त? प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारको सांसारिक शासकहरूको विरुद्धमा, स्वर्गीय स्थानमा भएको दुष्टहरूको आत्मिक सेनाहरूको विरुद्धमा। हामीले यस्तो पो देख्यौँ कि सबको हेराइको नजरिया। मैले सन्त भाइलाई राम्रोसँग हेऱ्यो भने जस्तो हेऱ्यो उस्तै देखिन्छ, जस्तो यो भित्रबाट हेऱ्यो नि, यो त आँखा त देखिन्छ नै, जस्तो हाम्रो बहिनीहरूलाई यो आँखाले जस्तो त्यही देख्यो, तर मेरो भित्रको हेराइ कस्तो छ मान्छेको। प्रेमले हेऱ्यो भने नराम्रो पनि राम्रो, कति सुन्दर, कति चिटिक्क परेको भन्छ। प्रेमभित्र प्रेम छ भने क्या, भित्र रिस उठ्यो भने चिटिक्क पऱ्यो भने यो सबै थोक नै टाउको नाक नमिलेको भनिदिन्छ लास्टमा गएर, हो सबै थोक ठिकै खुट्टा टेढो रहेछ भनिदिन्छ, एउटा एउटा कुरा निकालिदिन्छ प्रियहरू। त्यो प्रेम नभएको मान्छेले। तर प्रेम लाग्यो भने खुट्टै बाँक्यो भने पनि ठिक छ भन्छ होइन, बोल्न नसके पनि बोल्छ ठिक छ, पछि गएर बोल्छ भन्छ होइन। त्यस कारणले यो 12 पदको शत्रुहरूसँग हामी लड्नुपर्छ प्रिय, त्यसलाई हामी क्षमा नगर्नुहोस्। त्यो त तपाईँ मलाई भत्काउनु र बिगार्ने मात्रै, हाम्रो परमेश्वरसँग सम्बन्ध बिगार्छ त्यसले। हालेलुया। मानिसहरूले हामीले त्यो नामाकरण दिए पनि केही छैन, प्रभु धन्यवाद होस्। हामी छैनौँ त्यस्तो, त्यसको आँखै त्यस्तो छ, के गरौँ त हामीले? त्यसको हृदय त्यस्तो छ, हामीले के गरौँ? उसको बोली वचनै त्यस्तो छ, हामी के गरौँ? त्यो लेखेको उसँग छ। आमेन, हालेलुया। त्यस कारणले प्रियहरू, हामीले क्षमा दिने कुराहरूमा एकदमै विचारशील गर्नुपर्छ, क्षमा दिने कुराहरू है। त्यस कारणले हामीले, मलाई याद आयो अप्रेल फुल मनाउने कुराहरूमा, पहिलो अप्रेल 1 तारिक कतिजना उटपट्याङ गरेर मान्छेलाई कस्तो कस्तो बनाउँछ, जुत्ता खोलेर हातमा लिएर भाग्नेसम्म बनाउँछ। कसैले आगो लाग्यो भने माथि 12 तलाबाट सुटकेस फालिदिएर तल एक तलामा बिचरा पैसा रहेछ, सुन रहेछ, घरद्वारमा ठिक्क पऱ्यो, आगोले खाइदिन्छ भनेर माथिबाट फालिदियो। त्यो आगो लाग्यो भने बिल्डरलाई कराइदिएछ एउटाले, फुल बनाएको त्यसलाई होइन, उटपट्याङ खेलेको सिधा मजाले फालिदिने, मेरो सम्पत्तिको डर छ भनेर है। त्यस कारणले प्रियहरू, हामी चाहिँ के हो त, क्षमा दिने मानिसहरू हौँ। हामीले आफूलाई कसैले हानि पुऱ्याए पनि प्रियहरू, हामीले क्षमा दिनुपर्छ। आमेन। हाम्रो वक्त हामी युट्युबमा कतिजना पाउँछौँ, जोयस मेयर अब भेटेको त हामी त कमै छ, तर उहाँको किताब हामीले धेरै पढेका छौँ। हाम्रो बाइबल कलेजमा हाम्रो धेरै उहाँले पढाएको कुराहरू छ, किताबहरू लेखेको कुराहरू। उहाँलाई धेरै वर्षसम्म आफ्नै बुवाले व्यभिचार गरेको, आफ्नो बुवाले, आफ्नै बुवा बाउले नराम्रो काम गरिरहेको, सताइरहेको प्रियहरू। तर त्यो अहिले आएर विश्वमा हेर्नुहोस् त, एउटा परमेश्वरले चलाएको व्यक्ति अहिले कस्तो छ हेर्नुहोस् प्रियहरू। त्यस कारणले हामीले कसैले हामीलाई गाली गर्यो भने, जे भने पनि, जे केही छैन, नेभर माइन्ड, परमेश्वर हाम्रो साथ हुनुहुन्छ। आमेन, हालेलुया। त्यस कारणले क्षमा दिनुपर्ने कुरा हामी बाइबलमा पाउँछौँ दाउद, साउल र दाउदको बारेमा। साउलले कतिचोटि भाला हान्यो दाउदलाई मार्छु भनेर, होइन? हामीले पहिलो सामुएलको पुस्तकमा हामी पाउँछौँ तर दाउदले के गरेको थियो? क्षमा दिएको थियो प्रभु। अनि पछि दाउद के भयो? माथि हुँदै माथि हुँदै माथि हुँदै परमेश्वर जानु। तर साउल चाहिँ आत्महत्या गरेर मर्नु पर्यो। हेर्नुहोस् है, त्यस कारणले प्रियहरू यो कुराहरू छ। आउनुहोस्, म अब अन्तिममा लानेछु, समय गइसकेको छ। निचोडमा म तपाईँलाई भन्छु, मत्ती पुस्तक 18:18-19 प्रभुले त्यहाँ के भन्नुभएको छ भने प्रियहरू, त्यही मत्ती पुस्तक 18:19-20मा, 18-19मा, जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, पृथ्वीमा तिमी जे बाँध्छौ स्वर्गमा बाँधिनेछ। भनेको के हो? पृथ्वीमा तपाईँ जस्तो कुराहरू गरेको छ, जे कुरा भइरहेको छ त्यही स्वर्गमा हुनेछ भनेर बाइबलले बताउँछ। यदि परमेश्वरले तपाईँले यहाँ पृथ्वीमा एकदमै आराधना, महिमा, प्रशंसा, आराधना गरेर प्रभुले महिमा दिँदै इन्जोय लिइरहेको छ भने प्रभुले तपाईँलाई स्वर्गमा पनि त्यही कुरा दिनुहुन्छ। तर यहाँ तपाईँ छटपटिनु परेको छ, चोर्नु परेको छ, आफ्नो स्वार्थको लागि ढाँट्नु परेको छ, आफ्नो स्वार्थको लागि कसैले कराउनु परेको छ, आफ्नो स्वार्थको लागि कसैले एकदम नराम्रो कुरा गरिनुपर्छ आफ्नो स्वार्थको लागि पनि प्रियहरू, त्यसको इनाम भोलि गएर त्यही हुनेछ। बाइबलले भनेको छ, यो मैले भनेको होइन। त्यस कारण यसो लेखेको छ, म तिमीलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ, प्रभु येशू भन्नुहुन्छ। आमेन। त्यस कारण प्रियहरू, हामीले पैसा कमाउनुपर्छ, नकमाए कसरी हुन्छ? पैसा हामीले कमाउनुपर्छ प्रियहरू, तर काम गरेर। हालेलुया। अनि पैसा कमाएर प्रियहरू हाम्रो लागि मात्रै होइन, हामीले प्रभुको लागि गर्नुपर्छ। म के गर्छु कुनै पनि कुराहरू, जस्तै अस्ति भनौँ एउटा नयाँ गाडी कम्पनीले मलाई चलाउनु लागि दिनुभयो। जब म गाडीमा पस्नुभन्दा पहिला अब सबै अरू देशको मान्छेहरू थियो, मर्सिडीहरू थियो, इन्डियनहरू, बङ्गालीहरू थियो। अब त प्रभुसँग पहिला भन्नु पऱ्यो नि, यो गाडीलाई मृत्युतिर लाँदैछ कि होइन। अनि मैले त्यो गाडीलाई एक फोटो खिचेर न्यु पारेर यसो रगतले घुमेँ एक दुईचोटि प्रभुको नाममा, प्रभु यो गाडी मेरो होइन, कम्पनीको, तर कम्पनीको यो तपाईँको हो। आमेन। यो गाडी जब म चलाउँछु, मेरो काम, तपाईँको काम अनि कम्पनीको काम होस् भनेर मैले प्रार्थना गरेँ। अनि मैले चाबी लिएर स्टार्ट गरेँ प्रियहरू। हालेलुया। त्यसरी नै हाम्रो जीवनमा तपाईँले पैसा कमाउनुहुन्छ, 100 डिनर कमाउनुहुन्छ, 20 डिनर कमाउनुहुन्छ, 5 रुपियाँ कमाउनुहुन्छ, 1000 रुपियाँ कमाउनुहुन्छ, पहिला परमेश्वरले दिने कुराहरू छुटाउनुहोस्। त्यो तपाईँ मात्रै होइन, त्यो भाग तपाईँको मात्रै होइन त्यो प्रियहरू। पहिला हामीले दशांश छुटाउनुपर्छ। आमेन। तर तपाईँले दशांश छुटाउनु भएको छैन भने तपाईँ मलाकीको पुस्तक अनुसार, वचन अनुसार तपाईँ चोर हो, म चोर हो। चोरलाई कसले मान्छ? मान्दैन प्रियहरू। मानिसले त मान्दैन, परमेश्वर कहाँ मान्नु? त्यस कारणले हामीले दशांश भेटी छुटाउनै पर्छ। त्यहाँबाट आएको सेलेरी दशांश छुटाइसकेपछि तपाईँले पहिला बस्ने ठाउँ, खाने ठाउँ अनि अरूले दिने ठाउँ, दिने कुराहरू, कति ऋण छ दिने कुराहरू, अनि आफ्नो बचत सबै हामी बजेटमा लिनुपर्छ। बजेटमा हिँडेन भने नि त्यो पैसा सिद्धिन्छ भोलिपल्ट। अनि न त हामी न साहुलाई बुझाउन सक्छौँ, न त हामी परमेश्वरलाई दिन सक्छौँ। अनि जहिले त्यही कैन जस्तै घुम्ते फिरिन्ते हुन्छ। कैनलाई परमेश्वरले के भन्नुभयो त? घुमन्ते फिरन्ते हुनेछस् पृथ्वीमा। नजा। किन त उसले आफ्नो भाइलाई हत्या गरेको थियो? किन हत्या गरेको त भन्दाखेरि उसलाई रिस डाह। किन रिस डाह? उसको भेटी परमेश्वरले ग्रहण गर्नु भएन भनेर। परमेश्वरसँग पो भन्नुपर्छ, कहाँ भाइसँग भाइले मारेको हुन्छ? हालेलुया। तपाईँले आशिष पाउनुभएको छ भने परमेश्वरसँग भन्नुहोस्, पास्टरसँग होइन, दाजुभाइसँग होइन। प्रभु मैले किन पाइनँ यो कुरा भनेर तपाईँ भन्नुहोस् भने प्रभु तपाईँले भन्नुहुन्छ, छोरी छोरा तैँले यो काम बिगारिस्, त्यति गर्न पाऊ, परमेश्वरले बताउनुहुन्छ। हालेलुया। त्यस कारण प्रियहरू यो कुरा हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अनि 19 पदमा म फेरि तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरोमा सहमत भई केही माग्यो भने त्यो स्वर्गमा मेरो पिताद्वारा म तिमीहरू लागि हुनेछ, तिम्रो निम्ति हुनेछ। हेर्नुहोस् त, हामी दुईजना मिलेर माग्यो भने फेरि मिल्दा मात्रै माग्ने, माग्दा मात्रै मिल्ने, पाउँदा मात्रै मिल्ने, नपाएपछि झगडा गरेर हुन्छ? बच्चा त्यो भनेको छैन। माग्दाखेरि मिला, पाउँदाखेरि मिला, अनि पछि माग्दा नमाग्ने बेलामा, नचाहिने बेलामा दुईजना लाडामाथि गर भनेर भनेको छ, भनेको छैन प्रियहरू। हामी हमेसा के हुनु पर्यो? एक आपसमा प्रेम, एक आपसमा क्षमा, एक आपसमा पश्चाताप, एक आपसमा प्रार्थना गर्नुपर्छ। आमेन। हालेलुया।